भान्जीको चाहिँ पास्नी भएको यता मामा घर ल्याउने रे। मैले धेरै धेरै मिस गरेको छु। ह्याप्पी बर्थडे टु you फुपा।
कान्छी त मसँग मान्दैन ईश्वरको मन्दिरमा कान्छीको सिउँदो माझैमा।
पास्नीको कोसेली खसी।
आउनुहोस् है, आउनुहोस्, मामाहरूको अब लाइन, मामाहरूको लाइन आउँदैछ।
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म बिहानै उठेको छु साथीहरू, किनभने यहाँ हाम्रो घरमा चाहिँ सानो कार्यक्रम छ। सानो कार्यक्रम भन्नाले उताबाट भान्जीको चाहिँ नन्द बहिनीको छोरीको भनौँ न, भान्जीको चाहिँ पास्नी भएको यता मामा घर ल्याउने रे। त्यही भएर हामी बिहानै उठेको छौँ, आज काम गर्नुपर्ने छ। अनि आजकै दिन फेरि मेरो उता माइतीपट्टि पनि मेरो बाजेको चाहिँ, अब हामी चाहिँ राईहरूले चाहिँ बाजेलाई फुपा भन्छौँ, मेरो फुपाको चाहिँ 84 वर्ष पुग्नु भएको छ आज। त्यही भएर 84 छ बाजेको पनि। मैले धेरै धेरै मिस गरेको छु। ह्याप्पी बर्थडे टु you फुपा। हजुरको 84 वर्षको उत्सवमा म आउन सकिनँ, त्यसमा क्षमा चाहन्छु। अनि म चाँडै नै आउने दिनहरूमा तपाईँलाई भेट्नको लागि आउनेछु। पास्नीको कोसेली खसी।
यो लोकल चामल होला नि त।
होला। यो चाहिँ बहिनीकोबाट आएको कोसेली है, यो उताबाट। यो लोकल रहेछ, लोकल चामल रहेछ। यो चाहिँ रक्सी, अनि यो टमाटर रहेछ। अनि अझै यहाँ पनि छ, ए डेउ पनि रहेछ। स्प्राइट के के हो यो?
हो रहेछ, मासु मिस।
यो चारहरू चाहिँ उँभो लानु भन्दै हुनुहुन्छ। सारा अनि लावा यो।
ल, यहाँ चाहिँ पिदार हुँदैछ है अब।
हाल्नुपर्छ नि।
बाबाले यहाँ पूजा गर्दै हुनुहुन्छ अगेनामा। अनि यहाँ तपाईँहरूले कोसेलीहरू चाहिँ सबै रेडी भइसक्यो। यो अन्डा रहेछ, रोटी। सबै चाहिँ उताबाट आएको कोसेलीहरू पिदारको लागि।
यता नजिक लगिदिनुहोस्।
अनि यो
अब सुनुवारको रित अनुसार चाहिँ
ल, बताइदिनुहोस् है तपाईँहरूले।
ओ, होइन, हाम्रो कराई कता गयो?
मार पोलेछ। चुप्लो हुम दिने। हुम थाल्नु भयो। भनेपछि हिसिपा हुँदैछ।
अलिक कसरी ठुलो?
शून्य गरेर।
खोइ साइलो दाजु पनि भट्टाउनु न। ऊ जाँड भट्टाउनु, जाँड, जाँड साइलो दाजु।
कर्म कोसेली पैसा, कर्म कोसेली पैसा, आधार पास, पिढा पास, कब्ले म पर्छ, दुब्ले म पर्छ, गोब्ले दुब्ले म पर्छ।
हाम्रो चाहिँ कोसेलीलाई यसरी पिदार गर्नुपर्छ यहाँ हाम्रो सुनुवारको रित अनुसार।
परमेश्वरी।
परमेश्वरी।
सेलिब्रेटी।
परमेश्वरी।
बुढो माउली पितृ बाने सेरो बजे बाजे बाने परमेश्वरी, माउली पितृ बाने ससुरली पितृ पुजी बाने परमेश्वरी, चेलीबेटी पितृ पुजी बाने परमेश्वरी, ज्वाइँ चेला पितृ पुजी बाने परमेश्वरी। म चेलीबेटी चासो छि कोसको कोर्मा कोसेली छि इनकले कोइ सब गरे यो चिसा जाने मातुस्तक मा मातो मादेनन दालकुलमा पाउँदैन रिम्सो बाबा थाहा त परमेश्वरी। हेर पितृ पुजी म छे चेलीबेटी के छे आल्के भात खुवाके पास्नी भाग चासो उनीहरूले चाहिँ मेको छि यिनकले कोही सब गरे यहाँ त हौ रोटी सोप्ले हौ ओफु अरे बियर कोही सब अरे सेर कोही सब चेलीबेटी अनि चासो रक्सी कोही सब इनकल चाहिँ यो चिसा जाने परमेश्वरी।
मजा यो
यो चिसा जाने। चाल्दैन होइन।
मात्रै
कोर्मा कोसेली ल ल छेकुए पनि म युक्ति नै छेखुए हे परमेश्वरी ल पितृ इनकल म चढेपछि इनकले कोइसेपछि ओदे को चेलीबेटी चासो कोसेली पुग्छ इनकले कोइ सब चाहिँ यो चिसा जाने नेलमी परमेश्वरी।
सिकेदारको पहिलोचोटि देखियो।
परमेश्वरी चेलीबेटी पितृ ज्वाइँ चेला पितृ पुजी बाने परमेश्वरी, मावली पितृ बाने बुढो माउली पितृ पुजी बाने ज्वाइँ चेला पितृ पुजी बाने ससुरेली पितृ पुजी बाने यो खिया बजे बाजे सेर बजे बाजे किक बजे बाजे पिक बजे बाजे बाजे बगिनी सिबासी ओँदे चाहिँ चेलीबेटी अनि चासो चाहिँ यिनी चर्च युमी चासो कोसेली चाहिँ यिनको कोइसे चाहिँ ओँदे म पिता दादा पशु अब परमेश्वरी दालकुल मर पैसा परमेश्वरी देशो चिरेसो कुरा परमेश्वरी ल। मामा माइजू दुईटा लगाउने।
ल।
सक्यो त नि। मामा।
ल, मामाको काम आयो, मामाको काम आयो। ल।
नजिक भिडियो लगिदिउँ।
अब सुरु हुँदैछ मामा माइजूको
के तानामाना?
तानामाना सुरु हुँदैछ भान्जीको अन्नप्रसन्नमा।
साइला कुरा त्यस्तो हुन्छ, तानामाना पो भन्छ साइला के भनेको?
भान्जी हाँसेको नि।
हाम्रो ल ल खुसी भयो हाम्रो।
उता जानु म।
हामी कहाँ उम्किन्छौँ?
तपाईँहरूको पालो।
ल आउनुहोस् है, आउनुहोस्, मामाहरूको अब लाइन, मामाहरूको लाइन आउँदैछ।
टिका लाग्दैन।
अब हामी त जाने नि।
ए, यो त कस्तो कडा प्रश्न।
यो मात्रै
र त थिच्नु थिएँ।
त्यो अफो फोकस भएर खिच्छ, अटोमेटिकमा राखेको छ के।
गोजीतिर होला।
बज्यू बाजेले सक्नुभयो? अब मामा माउलीबाट मात्रै बज्यू बाजे आउने भयो होइन? ल अब टिका।
पहिला।
हुँदैन।
टिका त उता बज्यू बाजेबाट पुग्ने होला।
भिडियो।
ल हाम्रो बाजेबाट सुरु ल।
विशेष कार्यक्रम यहाँ कपडा लगाई भान्जीको, अनिल भाइको भान्जीको
टोपी लाउनु नलाउँदै भान्जी।
भान्जीलाई चाहिँ कपडा अर्थात् के भन्छन् उपहार नै भनौँ न, उपहार दिँदै टोपी लाउँदै हुनुहुन्छ।
त्यो अब छुट्याइदिइहाल्नु न बहिनी, त्यो झुन्डिराखेको पनि
अनिल भाइ यता हुनुहुन्छ
त्यो स्टाइलमा फुल चाहिँ अगाडि पारिदिनु न।
र मुना बहिनी।
मलाई धेरै दिउन् अब त मेरो कन्छोको मेरो नातिनीको
भुपु हिरो हिरोनी हुन् है हाम्रो यहाँ चाहिँ।
किनकि भन्दाखेरि मै जेठो होस्, मै आफै नठुलै होस् है नानी होस्।
त्यो पूर्णे मानेको त हामीले, त्यो पूर्णे थियो नि त।
ल ल ल ल।
डम्फु त मेरो बज्दैन, ठुलीले हेर्न मन छैन, ओइ मैले त साह्रै नराम्ररी, कान्छी त मसँग मान्दैन। ईश्वरको मन्दिरमा कान्छीको सिउँदो माझैमा, हो जिन्दगी बित्यो आशैमा, जिन्दगी बित्यो आशैमा, टेका झ्यामा झ्याम, टेका झ्यामा झ्याम।
झ्याम झ्याम भन्दा
खुम्बुको राई 20वटा भैँसी 30वटा गाई, 20वटा भैँसी 30वटा गाई, सिङमा त टेकी पानी खाई, सिङमा त टेकी पानी खाई, नेपाली भाषाले गाउँदैछु, बाहुली जुल्फी ताउँदैछु, कुवाको पानी त खाइसक्यो, भैँसी त बान्ने किल्लामा, यो चाहिँ खुर्रो जिल्लामा बिहिबारे साइला आइपुग्यो। ए हो ल फेरि सुनाइदिनु भयो, यता त मलाई सुनाइदिनु।
तपाईँको कि सुरुदेखि गाउनु त फेरि म्याडम। ल हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ है, रेडी काँक्रो, काँक्रो कि काँक्रा भन्छ हौ? काँक्रो काँक्रा टमाटर तर किची होला मुनि।
काँक्रा
यो टमाटरलाई चाहिँ हटाउनु जेठी, यो टमाटर हटाइदिनु न है मलाई साँच्ची।
काँक्रा
अलि बोल्दै हाल्नु साइला जस्तो।
साइला कता भयो फेरि?
ग्वाप्प खानु नि बाजु, के हेर्नु भयो?
बनाउँदैछन् है, धारा भन्दै।
चोप्ले चोप्ले दोब्ले
अन्डा
चिया से
के लाग्यो हो यसरी?
भरे त भिड हुन्छ नि हरेक कुरा। हामी त अरूलाई पाल्न पो व्यस्त हुनुपर्छ नि।
बाजे चिसो
कोसेली बस्नेहरूले सबैले खाइसक्यो हो कि होइन?
होइन, दिदीले खानु दिएको अहिलेदेखि होइन।
दिदीले चाहिँ चिमुल गर्ने जसो भयो चिन्ह त भिड दुम्बा।
भोलि कस्तो
त्यो माइली साइली यो तिम्रो साइली। तपाईँहरूले खाएर बाँड्नु सक्नुहुन्छ, त्यस्तै हुन्छ, भुत्ला नै हुन्छ खसीमा।
मस्को होला नि त चाहिँ, मस्काउँदै मस्काउँदै लाने होला।
खास खसी मासु खानु हुँदैन भन्थे डाक्टरले प्रेसरमा। यी
यो चारो राख्यो मात्रै, कुकुरले एउटै राखेको रहेनन् है।
ए अघि नै लानु।
चटपटे त खानु हुँदो रहेछ तपाईँ।
ड्याम कि ड्याम दिएको त साइलो रोटीहरू।
जेठी त खुसी भयो भने।
चुपै लागेर खिचेको त केही काम हुँदैन फेरि।
अनि झन् आफ्नो तालमा बसेको पो खिच्नुपर्छ झन्।
खोइ साइलो सरको?
होइन, आउन बाँकी छ, आउन बाँकी छ यो।
जम्मु ग्यास त।
यो आउन बाँकी छ।
टाइगर ढोका बन्द छ होइन? कुचु मेकेर बुझ्निस्।
टाइगर खैरेसी त्यति पस्दैन, कुनै बेला मात्रै।
साइलीको त्यो झर्लङ झुरुङले उता माथि भातमा पस्यो, उता बाजे साइलाको।
हाम्रो पाहुनाहरू चाहिँ यता आउनुभएको छ है आज। यहाँ पनि हुनुहुन्छ। यता पनि हुनुहुन्छ। साथीहरू, आज हाम्रो सानो भान्जीको चाहिँ पास्नी थियो। सबै आफन्तहरू आउनुभयो, भान्जीलाई आशीर्वाद दिनुभयो अनि हामी सबैसँग भेटघाट पनि भयो। अनि मलाई चाहिँ धेरै रमाइलो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस्। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.